नमस्कार, चिया गफमा हार्दिक स्वागत छ। म दृष्टिवाणी धिताल। चिया गफमा आज हामी साहित्य र शिक्षाका कुरा गर्छौँ र सम्भावनाका कुरा गर्छौँ। साहित्य र शिक्षा भन्ने बित्तिकै हामीले त्यो जनचेतना जगाउने ठाउँमा र अवेरनेसका कार्यक्रमहरूमा यो दुईटा कुरा यदि छैन भनेदेखि हामीले भनेका जस्तो जनचेतनाका कुरा, अब पछिल्लो पुस्तालाई हामीले आफ्ना संस्कार संस्कृति हस्तान्तरण गर्ने कुराहरू कुनै पनि हिसाबले चाहिँ पुरा हुन सक्दैन। यिनै विषयमा केन्द्रित रहेर आज हामी चिया गफ गर्नेछौँ। चिया गफका क्रममा निबन्धकारिताका कुरा गर्छौँ, गीतकारिताका कुरा गर्छौँ। यसले पछिल्लो समय देखाएको कस्तो किसिमको परिदृश्य छ, कस्तो हुनुपर्ने हो, नेपाली साहित्यलाई माथि उठाउनका लागि हामीले अब के लेख्नुपर्छ लगायतका विषयमा पनि हामी केन्द्रित भएर कुराकानी गर्छौँ र हाम्रा भाइ बहिनीहरूलाई हामीले पछिल्लो समय शिक्षाका रूपमा दिने गरेको कार्यक्रमहरू पर्याप्त छन् कि छैनन्, हामीले कसरी पढाउनु पर्ने हो, विश्वले के चाहन्छ, हाम्रो मौलिकताले के दिनु भन्छ र हामी के दिइरहेका छौँ भन्ने सन्दर्भमा पनि केन्द्रित भएर कुराकानी गर्नेछौँ। हामीसँग साहित्यकार तथा शिक्षाविद मुकुन्दराज शर्मा हुनुहुन्छ। उहाँलाई चिया गफमा स्वागत गर्छु। स्वागत छ सरलाई।
धन्यवाद, नमस्कार।
हजुर, सरको पृष्ठभूमि, सरको घर परिवारको अवस्था हेर्ने हो भनेदेखि त्यो एउटा स्रष्टज्ञ किसिमको इन्भाइरोमेन्टमा यहाँ जन्मिनुभयो। हामीले हरिहर सरलाई पनि सम्मान गर्छौँ, सम्झिन्छौँ यति बेला, होइन? यहाँका अरू दाजुहरू पनि त्यसै गरी आफ्नो आफ्नो ठाउँमा चाहिँ एस्टाब्लिस हुनुहुन्छ। यो बाल्यकाल, मुकुन्द सरको चाहिँ बाल्यकाल कस्तो थियो भन्ने कुरा हाम्रा दर्शक श्रोतालाई पनि जान्न मन लागेको हुनसक्छ। बताइदिनुहोस् न, प्युठानमा यहाँ जन्मिसके पछाडि यहाँको बाल्यकाल कस्तो रहेको थियो, स्वभावत कस्तो हुनुहुन्थ्यो,
बाल्यकाल वास्तवमा भन्ने हो भने हाम्रो बाल्यकाल एक्लो एक्लोपनले बित्यो, अलिक फरक ढङ्गको बाल्यकाल बित्यो हेर्नुहोस् हाम्रो।
कसरी त्यस्तो हुन गयो?
किनभने हामी सबै दाजुभाइको, चारै भाइ, हामी चार भाइ दाजुभाइ छौँ, चारै भाइको जन्म प्युठान। तर प्युठानमा जन्मिए पनि हामी अलिकति हुर्किएपछि बुवाको जागिर भारतको आसाम, आसामको पनि डिगबोई भन्ने सहरमा बुवाको जागिर भएको हुनाले अलिकति हुर्किएपछि पठन पाठनको लागि हामी पालै पालो चाहिँ नि डिगबोई जाने हाम्रो घरको चलन। म सानो छँदाखेरि मैले आमासँग जुन बसेँ त्यतिखेर पनि म एक्लै बसेँ।
बुवा हुनुहुन्न थियो, दाईहरू हुनुहुन्न थियो।
दाजु बुवा उतै, दाजुहरू सबै उतै, म आमासँग एक्लै बसेँ। अनि अलिकति हुर्किएपछि मेरो पनि जाने पालो आयो उता। अनि उहाँ गइसक्दाखेरि पछि के भयो भने दाजुहरू फेरि त्यहाँबाट पढाइसकेर जेठो दाई काठमाडौँ आइसक्नु भएको थियो, साइलो दाजु पनि काठमाडौँ आइसक्नु भएको थियो, माइलो दाजु बनारसमा हुनुहुन्थ्यो। अनि फेरि उहाँ गएपछि बुवासँग पनि म एक्लै, आमासँग एक्लै बस्दा त आमाको मायाले बस्ने जीवन भरिपूर्ण नै हुन्छ, तर बुवासँग एक्लै बस्दाको जीवन, यसलाई अन्य अर्थ नलाग्ने हो भने बुवासँग त एउटा कठोर जीवन नै बाँच्यो। त्यो बेलाको बुवाको अलिकति हैकमवादी प्रवृत्ति, म बालक होइन, न बुवाको काखमा कहिल्यै बसेँ, न बुवाले कहिले बाबु भनेर मुसार्नुभयो। एक्लै एक्लै बुवा पल्लो कोठामा सुत्ने, म एक्लै अर्को कोठामा सुत्ने। बुवाले मन चाहिँ कसरी, माया चाहिँ कसरी गर्ने भने मनबाट गरिदिने, मुखले नगरिदिने।
हजुर, मनको माया बच्चाले थाहा पाउँदैन, देख्दैन।
मनको माया बच्चाले थाहा नपाउने होइन।
आमा खुब मिस गर्नुहुन्थ्यो।
आमा असाध्यै मिस गरेँ र मेरो बाल्यकाल वास्तवमा आमा बेघरै मैले बिताएँ। र त्यसको एउटा प्रभाव, दुई किसिमको प्रभाव भयो मलाई। त्यसको नकारात्मक प्रभाव के भयो भने मायाले जीवनलाई जुन सजाउनु पर्ने हो त्यो जीवन सजाउन मैले आफ्नै जीवन सजाउन पाइनँ।
जस्तो जस्तो
तपाईँ भन्नुहोस्, घरमा नारीहरूसँग हुर्किएका बालबच्चाहरूको जुन कोमल हृदय, उनीहरूको बानी व्यवहारमा आउने नरमपन, यी आदि जुन मायाले जुन सिँचिएको जीवन हुन्छ नि, त्यो जीवन बडा मलिलो हुन्छ, त्यो जीवन हेर्नुहोस् बडा हराभरा हुन्छ। मैले त्यो पनलाई चाहिँ नि बाल्यकालमा मिस गरेँ एउटा त। त्यसले गर्दा कति ठाउँमा म पछिसम्म पनि व्यवहारिक हुन जानिनँ कि। व्यवहारिकता त घरमा चाहिँ नारीहरूबाट बढी सिकिन्छ नि, त्यो व्यवहारिक हुन चाहिँ पछिसम्म पनि मैले जानिनँ।
हो,
त्यसमा आत्मग्लानि गरेर त फाइदा छैन, गरिनँ पनि। तर दोस्रो कुरा के भयो भने मेरो बुवाले हामीलाई यति स्वतन्त्र रूपमा जिउनको लागि छोडिदिनु भयो, वाच गर्नुहुन्थ्यो पछाडिबाट, कहिले पनि बोल्नुहुन्थेन, स्याबास पनि भन्नुहुन्थेन। मैले घरमा थुप्रै पुरस्कारहरू जितेर ल्याउँथेँ स्कुलबाट। म नभएको बेलामा बुवाले चाहिँ अरूसँग बल्ल प्रशंसा गर्ने, मैले सुन्ने गरी कहिल्यै प्रशंसा नगर्ने। मलाई याद छ, मैले क्लास 7बाट 8मा जाँदाखेरि स्कुलबाट 8वटा पुरस्कार इन अ रो मैले जितेको थिएँ। 8वटा पुरस्कार ल्याएर मैले बुवाले देख्ने गरिकन टेबलमा सजाएर राखिदिएँ ती पुरस्कारहरू, बुवाको प्रतिक्रिया हेर्नको लागि।
बुवाले के भन्नुहुन्छ, प्रतिक्रिया के आउँछ?
एक शब्द बोल्नु भएन। तर म नभएको बेलामा बुवाले मेरो माइलो बासँग भन्नुभएछ, हिजो देखेको हो, केटोले ल्याएछ नि थुप्रै, हेरेको हो भनेर सोध्नुभएछ। त्यो उहाँको बोल्ने पनि खरो स्वभाव। तर मेरो छेउमा बुवाले कहिले पनि त्यो भन्नु भएन। त्यसले गर्दाखेरि मलाई के भयो भने जीवनमा एक्लै सङ्घर्ष गरेर जिउने कुरा चाहिँ नि त्यो सङ्घर्षशीलता मैले बाल्यकालबाटै प्राप्त गरेँ।
प्राप्त गर्नुभयो यहाँले। त्यो हौसिन्छन्, पुलकित हुन्छन् भनेर बुवाले त्यो हिसाबले बुवाप्रतिको त्यो बुवा भन्ने कुरा नै त्यस्तै हो।
त्यो मेरो लागि एउटा हो त्यो त्यो बुवा पनि त्यसरी देखाउनु भयो। त्यसकारण मैले बुवाबाट धेरै कुराहरू सिकेँ कि मैले अहिले बुझ्दैछु कि मैले उहाँबाट धेरै थोक सिकेँ र उहाँले मलाई आत्मनिर्भर बनाउनको लागि बडा राम्रो स्कुलिङ दिनुभएको रहेछ भन्ने अहिले मैले बल्ल बोध गर्दैछु।
म यो कुरा हामी अलिक पछाडि गर्दा पनि हुन्थ्यो। ठ्याक्कै एउटा कुरा मलाई के सम्झना आयो भने अहिले तपाईँ लिटिल एन्जल स्कुलको प्रिन्सिपल पनि हुनुहुन्छ।
हजुर हो।
बच्चाहरूलाई हौस्याउनुपर्छ, उनीहरूलाई खुसी बनाउनुपर्छ, उनीहरूलाई उत्प्रेरणाका कुराहरू गर्नुपर्छ, स्याबासी भनिदिनुपर्छ। त्यसले गर्दाखेरि उनीहरू हौसिन्छन् अनि अझ धेरै राम्रो गर्न सक्छन् भन्ने ठाउँमा हुनुहुन्छ। तर आफूले जुन किसिमको स्कुलिङ पाउनुभयो, बुबाबाट जुन किसिमको व्यवहार पाउनुभयो, त्यो दुईटालाई तुलना गर्दाखेरि यो पुस्तान्तरणमा यसले कस्तो किसिमको प्रभाव पारेको रहेछ, कस्तो किसिमको मेसेज दिने रहेछ?
विद्यार्थीलाई मेरो एकजना प्रोफेसरले मलाई भन्नुहुन्थ्यो, उहाँ अहिले पनि हुनुहुन्छ ईश्वरको कृपाले, उहाँले भन्नुहुन्थ्यो विद्यार्थीलाई यत्तिको डिस्टेन्समा राख कि ऊ तिमीप्रति एकदम आकर्षित पनि भइरहोस्, तिमीप्रति एकदम श्रद्धाभाव पनि उसलाई राखोस्, तिमीबाट ऊ इन्करेज पनि भइराखोस्, तर यति नजिक पनि नल्याऊ कि भोलि उसले तिम्रो व्यक्तित्वलाई नै फेरि दबाउन थालोस्। त्यसकारण शिक्षकले विद्यार्थीलाई हौसला नदिकन त हुँदै हुँदैन, तर हल्का डिस्टेन्स मेन्टेन गर्नुपर्छ, अदरवाइज फेरि उसले त्यो कुरालाई मिचेर लैजान्छ अनि उसले हौसलाको सट्टा त्यसलाई अन्यत्र डेभिएट गर्छ।
डिस्टेन्स र वेट दुइटै मेन्टेन हुनु पर्यो।
तर शिक्षक त विद्यार्थीको लागि सधैँ रोल मोडल हुनैपर्छ, बन्नु नै पर्छ।
हजुर, विद्यालय शिक्षा यहाँले भारतमै पुरा गर्नुभयो सबै,
मैले क्लास 9 सम्म भारतमा पढेँ, त्यसपछि नेपाल फर्केर एक वर्ष पढेँ अनि फेरि म कलेज पढ्नको लागि दार्जिलिङ गएँ।
त्यसपछि नेपाल फर्किएर? हजुर, शिक्षक नै बन्छु भन्ने थियो अथवा यसै गरी यो शिक्षाको क्षेत्रमा नै मेरो योगदान रहन्छ भन्ने थियो यहाँलाई?
मैले क्लास 12 पढ्दाखेरि मैले अघि जुन प्रोफेसरको चर्चा गरेँ, उहाँ बङ्गाली प्रोफेसर हुनुहुन्छ, कलकत्तामा हुनुहुन्छ अहिले।
हजुर,
उहाँसँगको सान्निध्यताले मलाई टिचर बन्ने प्रेरणा वास्तवमा त्यहाँबाट आरम्भ भयो। किनकि उहाँले जसरी पढाउनुहुन्थ्यो, उहाँप्रति स्टुडेन्टहरू जसरी त्यो फिदा हुने भन्छ नि, त्यो जुन किसिमको क्रेज उहाँको थियो, त्यो हेर्दाखेरि मलाई लाग्छ शिक्षक एउटा व्यक्तित्व हो, समाजको एउटा महत्त्वपूर्ण व्यक्तित्व हो भन्ने त्यो एउटा इम्प्रेसन मैले पाएँ। र त्यो पढाउने शैलीहरूदेखि लिएर गर्ने व्यवहारहरूसम्म सबै कुराहरू मैले उहाँबाट धेरै चाहिँ नि अनुदानमा, आशीर्वादमा प्राप्त गरेको छु। त्यहाँबाट मलाई लाग्छ मलाई सायद म शिक्षक बन्नु पर्यो भन्ने मलाई चाहिँ नि लागेको हो भन्ने अनकन्सियस माइन्डमा मलाई लाग्छ त्यहाँबाट सुरु भएको हो।
घरमा हरिहर शर्मा जस्तो व्यक्तित्व हुनुहुन्थ्यो, त्यो पनि आफ्नो ठुल दाजुका रूपमा, त्यो आकर्षणले चाहिँ तानेन हजुरलाई?
अब यो कस्तो हुने रहेछ भने आफूमा क्षमता पनि हुनु पर्यो। आकर्षण एउटा कुरा हो, क्षमता अर्को कुरा हो। बाल्यकालदेखि उहाँमा त्यो प्रतिभा थियो। उहाँ स्कुल पढ्दादेखि मैले सुनेको, मैले नदेखेको अवस्थामा पनि उहाँ चाहिँ अब स्कुल लेभलदेखि नै स्टेज पर्फर्मेन्समा उहाँको धेरै अब्बल भूमिका हुन्थ्यो भन्ने भयो, हामीले सुन्यौँ। पछि दाई भाउजू दुवैजनाको कलाकारिता हेर्थ्यौँ हामी। एकचोटि एउटा टेलिभिजन सिरियलमा चाहिँ दाइले मलाई पनि सानो रोलमा खेलाउनु भएको थियो, खेलेँ पनि। र मलाई लाग्छ यो मेरो काम चाहिँ अभिनय गर्ने होइन, यो मेरो is not my cup of tea, मेरो काम चाहिँ कलम नै हो, सिर्जना नै हो। सिर्जना त सबै सिर्जना हुन्, म चाहिँ कलमबाटै हो भनेर, किनकि त्यस बेला म गीतहरू लेख्नेमा प्रवेश गरिसकेका थिएँ, गद्य साहित्यमा प्रवेश गरिसकेका थिएँ।
हजुर, गरिसक्नु भएको थियो।
चक र कलम यी दुईवटा मेरा चाहिँ प्रोफेसन र चाहिँ धर्म हुन् भन्ने लाग्यो र मैले यही दुईवटालाई, अब चक मार्करमा परिणत भयो, कलम चाहिँ कम्प्युटरमा परिणत भयो, तर यी दुईटाको धर्म चलिरहेछ।
हजुर, कम्प्युटरमा परिणत भयो। हजुर, यहाँको गीतकारिता जीवनको सुरुवातको ढङ्गबाट अब कविता हुँदै अगाडि बढ्ने, हामी सबैजनाले जीवनमा यदि साहित्य केही कतै लेख्छौँ भनेदेखि हुन त कोही साहित्यकार नै हुँदैन भने पनि एकचोटि कवि चाहिँ हुन्छ भनिन्छ होइन, त्यो समयको बहावले देखाउने कुरा भयो। आफूले लेखेको पहिलो गीत सम्झना गर्नुपर्दा जुन गीत चाहिँ दर्शक श्रोताले पनि प्राप्त गर्नुभयो भनौँ न। अब लेख्न त यहाँले धेरै लेख्नु भएको छ, त्यो गीत, त्यो गीतको रेकर्डिङ, ती कुराहरू सम्झँदाखेरि अहिले पछिल्लो समयसम्म आइपुग्दाखेरिको यानि वैश्यसम्मको परिस्थितिलाई, यो बीचको अनुभवलाई हामी साट्नुहोस् न।
मैले आफ्नो धेरै अन्तर्वार्ताहरूमा यो कुरा भन्ने गरेको छु। म चाहिँ एज अ लिरिसिस्ट पनि एज अ राइटर पनि दुवैमा म एउटा भाग्यमानी व्यक्ति। मैले गद्य पनि मेरो लेखन र गीतको रेकर्डिङ लगभगै सँगसँगै जस्तो भएका हुने नि, एउटै उमेरका छन् भन्दा हुन्छ। 1984-85 तिरबाट हो। र दार्जिलिङ बस्दाखेरि म जुन घरमा बस्थेँ त्यो घरको प्रोफेसर नै नेपाली साहित्यको एउटा ठुलो वृक्ष रामलाल अधिकारी निबन्धकार है, उहाँको घरमा बसेँ, उहाँको छहारी पाएँ।
राम्रो छाया प्राप्त गर्नुभयो।
त्यसपछि गद्य लेखन उहाँको घरबाटै आरम्भ भयो। नेपालमा गरिमा मधुपर्क भने जस्तै दार्जिलिङबाट निस्किने दियालो पत्रिकामा मैले जीवनको पहिलो लेख त्यसमा प्रकाशित गरेको हुँ। भने गीतको मामलामा पनि म चाहिँ त्यत्तिकै भाग्यमानी भएँ। मैले पहिलो ब्रेक अरुणा लामा दिदीको स्वरबाट पाएको हुँ। मणिकमल छेत्री जो अर्को एउटा बडा प्रसिद्ध सङ्गीतकार हुनुहुन्छ, उहाँहरू दुईजनाको सम्पर्कमा रहेर मैले चाहिँ पहिलो, त्यो पनि उहाँहरूकै आह्वानमा, उहाँहरूलाई त्यस्तै आवश्यकता परेको रहेछ। मणिकमल दाईले मलाई रामलाल अधिकारीको घरमा आएर बोलाएर भाइ एउटा गीत लेख्नु छ ल जाउँ भनेर अनि साँझ पख मलाई चाहिँ लैजानुभयो है। चोक बजारदेखि अलि पर चाहिँ एउटा होटल छ त्यहाँ, कञ्चनजङ्घा होटल होला, मैले नाम बिर्सेको छैन। कञ्चनजङ्घा होटलको माथिल्लो तल्लामा प्रसिद्ध लेखक राजनारायण प्रधानको चाहिँ नि फ्ल्याट थियो। राजनारायण प्रधानको फ्ल्याटमा म, मणिकमल छेत्री, अरुणा लामा र कुन्दन सुब्बा, म कुन्दन सुब्बा बडा राम्रो गायक, हामी यतिजना बसेपछि ल त्यहीँनिर मैले चाहिँ गीत होइन भजन लेख्नु परेको।
हजुर
उहाँको भोलिपल्ट रेडियो खरसाङमा भजनको रेकर्डिङ गर्नुपर्ने, भजन दुईवटा पुगेका रहेनछन्, दुईवटा तयार रहेछ, दुईवटा पुगेका रहेनछन्। अनि त्यहाँ भजन लेख्न लगाइयो। मैले हुन्छ भनेर म खुरुखुरु दुईवटा भजन लेखेँ। मणिकमल दाईले त्यहीँ सङ्गीत गर्नुभयो, दिदीले त्यहीँ प्र्याक्टिस गर्नुभयो र भोलिपल्ट दिदीले तिमी रेडियो रेकर्डिङ गरेको हेरेका छौ भन्नुभयो। म त भर्खरको केटो होइन, आसाममा मैले कहाँ रेडियो स्टेसनमा गएको मौका पाउनु र मैले भने दिदी म गएको छैन, जान्छौ भनेको हुन्छ भनेर। अनि भोलिपल्ट रेडियो खरसाङ पनि गयौँ। रेकर्डिङ पनि कसरी गर्दा रहेछन्, त्यो स्पुलमा गर्ने चलन थियो त्यतिखेर, त्यो पनि हेरेँ र पहिलो भजन, दुईवटा भजन उहाँको स्वरमा फर्स्ट ब्रेक त्यसरी भएको।
भयो। हजुर, हार्दिक बधाई छ त्यसका लागि अरुणा दिदीप्रति त हामी होइन।
र अब अहिले आउँदाखेरि यहाँले कुरा गर्नुभएको यानी वैश मेरो अस्ति वैशाख 1 गतेका दिन नयाँ वर्षको उपलक्ष्यमा म्युजिक नेपालले रिलिज गरेको त्यो अहिले चलिरहेछ।
हजुर, प्रतिक्रिया कस्तो पाउनु भएको छ यहाँनिर?
प्रतिक्रिया एकदमै स्पिडमा त्यो गीत बजिराखेको छ। मलाई भेट्नेहरूले असाध्यै मन पराउनु भएको छ। त्यो गीत अलिक पृथक किसिमको रहेछ, अलि नयाँ जेनेरेसनले मन पराउने खालको रहेछ, शब्द पनि अलिक फरक खालको रहेछ भनेर मन पराउनु भएको छ।
हजुर, यो गीतकारिताका कुरा गर्दाखेरि नि सर, हामीले पछिल्लो समय लोकप्रियता र भाइरल हुने कन्टेन्टलाई चाहिँ एकदमै धेरै प्रायोरिटीमा राख्ने र पहिलाको जस्तो कर्णप्रिय भइरहने, सदा सदा सबैले रुचाइरहने खालका गीतहरूमा चाहिँ त्यति धेरै ध्यान नदिने, त्यति त्यो किसिमको कन्सेप्ट नै त्यो तयार नगर्ने, प्लट नै तयार नगर्ने खालको परिस्थितिबाट चाहिँ गीती क्षेत्र यति बेला मर्माहित छ, प्रहार भएको छ भनिन्छ। कसरी लिनु भएको छ
अब यसो भयो, गीत भनेको वास्तवमा तिनवटै चिजको मिश्रण, बराबरीको एउटा मिश्रण हुनुपर्ने हो, शब्दको, सङ्गीतको, गायनको, अझ त्यसमा चौथो पक्ष पनि थपौँ एरेन्जमेन्टको, होइन, यिनी सबैको राम्रो मिश्रण हुनुपर्ने थियो।
एरेन्जमेन्टको?
अब अहिले के भने कुनै एउटा पक्ष बढी हाबी भएर गीतलाई हिट बनाउनको लागि कुनै एउटा पक्षलाई हाबी बनाउने मान्छेको प्रयास भइरहेछ, किनकि मान्छे अब जस्तै भने मार्केट ओरिएन्टेड भएर गइराखेको हुनाले त्यो भएको हो कि मार्केटलाई कसरी इन्फ्लुएन्स गर्ने भनेर मान्छे त्यसमा गइरहेछन्। गीत आफैमा पनि एउटा लाइट हार्टेड सिर्जना नै हो, होइन। साहित्यमा जस्तो एकदम गम्भीर हुनैपर्छ सधैँभरि, एकदमै ठुलो मेसेज छोड्नुपर्छ, समाजलाई एकदमै ठुलो परिवर्तन ल्याउने सिर्जना हुनुपर्छ भन्ने जरुरी छैन। यो आफैमा
तर पनि सबैभन्दा बढी सुनिने त गीत नै हुन्, गीत नै बढी सुनिने हुँदा त्यसले जनमानसको मनस्थितिलाई कसरी डोर्याउन सक्छ भन्ने भूमिका त निर्वाह गर्छ नै।
गीत नै हो। त्यसले गर्दाखेरि त्यो के भने त्यसले त्यसमा सबभन्दा ठुलो कुरा एउटा अम्युजमेन्ट, एउटा इन्टरटेनमेन्टको पाटो सबभन्दा पहिला आउँछ। त्यो आउनको लागि सबभन्दा पहिला त्यसमा मिठा शब्दहरू, सुरिलो सङ्गीत र एकदम कर्णप्रिय गायन, यो तिनवटा कुरा सँगसँगै गइदियोस् भन्ने चाहिँ हामी सधैँ चाहन्छौँ। लाइट हार्टेड भन्दैमा सधैँ पनि यस्तो होइन कि जे पाए त्यही लेख्यो, अनि त्यसलाई चाहिँ कोही बेला चाहिँ एकदमै म्युजिकको तालमा, कोही बेला गायकको चाहिँ नामको भरमा चाहिँ त्यसलाई हिट बनाउनु मात्रै पनि सधैँभरि त्यो सदाबहार गीत बन्दैन, केही समयलाई बन्ला। तर सदाबहार गीत बन्नको लागि तीनवटा अथवा भन्छु चारवटा पक्षको तारतम्य हुनु चाहिँ जरुरी छ।
हजुर, हुन्छ। हामी यो समकालीन साहित्यमाथिको अबको आवश्यक बहस कस्तो हुनुपर्छ, निबन्धकारितामा कस्तो किसिमको प्र्याक्टिस भइरहेको छ होइन, यहाँका निबन्धहरू पढ्यो भनेदेखि हामी कति हर्षविभोर हुन्छौँ कि कति खुसी लाग्छ, त्यो किसिमको प्रयत्न यहाँले गरिरहनु भएको छ। यी विषयमा कुराकानी गर्नेछौँ। चिया सेलाउँदैछ, तपाईँ चिया पिउँदै गर्नुहोला, हामी विश्राममा गएर आउनेछौँ। दर्शकवृन्द, चिया गफमा पालो भएको छ विश्रामको। विश्रामपछि चिया गफमा पुनः स्वागत छ। आज हामी साहित्यका कुरा गर्दैछौँ, शिक्षाका कुरा गर्दैछौँ, सँगसँगै यो बीचमा पुस्तान्तरणका कुराहरू आउँछन्, यो अव्यस्तताका कुराहरू आउँछन्। यी कुराहरूले चाहिँ हाम्रो साहित्य र शिक्षालाई कसरी प्रभाव पारेको छ भन्ने विषयमा पनि हामी केन्द्रित भएर कुराकानी गरिरहेका छौँ। हामीसँग शिक्षाविद तथा साहित्यकार मुकुन्दराज शर्मा हुनुहुन्छ। उहाँलाई फेरि पनि चिया गफमा स्वागत गर्छु। स्वागत छ सर हजुरलाई।
हस्, thank you very much.
अब हामीले यहाँको गीतकारिता जीवनमा गीतसम्म कसरी आइपुग्नुभयो भन्ने विषयमा कुरा गरिसकेका छौँ।
हजुर
यहाँको गुन्द्रुक भिसादेखि लिएर निबन्धकारिताको चर्चा गर्ने हो भनेदेखि शब्द शिविर आफैमा एउटा कोसेढुङ्गो साबित भयो निबन्धको क्षेत्रमा।
हजुर,
यो समकालीन निबन्धमाथि चाहिँ जुन किसिमले चाहिँ लेखिनुपर्ने हो, अहिले जसरी लेखिरहेको छ त्यो परिस्थितिलाई हेर्दाखेरि आफू कहाँ छु जस्तो लाग्छ, शब्द शिविरले कस्तो किसिमको प्रतिक्रिया पायो, यो कुरा पनि मलाई जान्न मन लागेको छ।
आफ्नो कुरा त आफै कसरी गर्ने?
प्रतिक्रियाका कुरा त गर्न पाइन्छ,
प्रतिक्रिया त विज्ञहरूले, आफूभन्दा वरिष्ठ व्यक्तित्वहरूले धेरै राम्रो प्रतिक्रिया दिनुभयो, धेरै हौस्याउनु भयो, एकदम सही ढङ्गले, त्यसमा पनि कुनै मिसावट बेगर होइन, धेरै राम्रोसँग दिनुभयो। त्यसले गर्दा म अहिले फेरि लगभग अब दोस्रो पुस्तक तयार गर्नेमा छु।
कृतिको तयारीमा हुनुहुन्छ
अब म छिटै नै फेरि दोस्रो सङ्ग्रह निकाल्ने अवस्थामा पुगेको छु। त्यो उहाँहरूको हौसला नै थियो, उहाँहरूको सकारात्मक भूमिका नै थियो। अब मैले निबन्धको कुरा गर्दा यसो हामीहरू जमघटहरू हुँदा अथवा औपचारिक अनौपचारिक कुराहरू हुँदाखेरि के चाहिँ भन्ने गरेको छु भने नि, हाम्रो नेपाली साहित्यको आरम्भ जुनसुकै विधाको भन्नुहोस्, हरेक विधाको आरम्भ शिखरबाट भएको रहेछ। हेर्नुहोस्, नेपाली निबन्ध पनि शिखरबाट आरम्भ भयो। लक्ष्मीप्रसाद देवकोटा जस्तो व्यक्ति होइन, लामिछानेजीहरूले चाहिँ लेख्नुभयो, उहाँहरूले शिखरबाट आरम्भ गर्नुभयो र त्यो आरम्भलाई हामीले अहिले भुइँमा बसेर, एउटा निश्चित उचाइमा बसेर भनौँ न, भुइँ नै नभनौँ, निश्चित उचाइमा बसेर त्यो शिखर हेरेर त्यसप्रति आह्लादित भएर त्यसको हौसला लिएर त्यस्तै हुन पाए हुन्थ्यो भन्ने भएर लेखिराखेको अवस्था हो।
जस्तो। हजुर, बडो मार्मिक विषयमा कुरा उठाउनु भयो।
त्यसले गर्दाखेरि हाम्रो उचाइ कति हो भन्ने कुरा हामीले सगरमाथाको शिर हेरेर लेखिरहेका छौँ। हामी साना साना टाकुराहरू, हिलकहरू, हिलहरूमा हिँडिराखेका हुन सक्छौँ।
हाम्रो इतिहास पो बेजोड रहेछ भनेपछि वर्तमानभन्दा।
बेजोड थियो, एकदमै बेजोडबाट आरम्भ भयो। हेर्नुहोस् होइन, 1992 सालमा पहिलो निबन्ध असार 15 देवकोटाले निकाल्नुभयो। त्यो असार 15 अहिले पढ्नुहोस्, आज यति वर्षपछि पनि होइन, झन्डै 90 वर्ष हुन लाग्यो, 89 वर्ष हुन लाग्यो, आज त्यो जस्ताको जस्तै पावरफुल छ होइन। त्यसकारण हामी त्यसबाट इन्करेज भएर लेख्ने पुस्ता हो यो। कोही पुस्ता अहिले नयाँ पुस्ता, विभिन्न 3 पुस्ता भइसक्यो जस्तो लाग्छ यो बिचमा होइन। त्यसले गर्दाखेरि निबन्ध कमजोर चाहिँ छैन। निबन्ध कमजोर छ भन्छन् सबैले, म कमजोर चाहिँ भन्दिनँ, तर के छ भने तुलना हुँदाखेरि चाहिँ नि अब कमजोर भयो, मत्थर भयो, मिडियम खालको भयो होला, त्यो बेग्लै कुरा हो। त्यस कारण अहिले प्रयास भइरहेको छ। अहिले फेरि निबन्धमा निकै राम्रो आकर्षणहरू बढेको छ, धेरैले लेख्न थाल्नु भएको छ, निबन्ध फेरि अझै अग्लो चाहिँ हुन्छ।
हजुर, हामीले कहिलेसम्म प्राप्त गर्छौँ यहाँको दोस्रो निबन्ध कृति? अब
अब ठ्याक्कै समय यसरी अब यहाँ बोलेँ भने त समयले मलाई फेरि गर्ला
त्यसले घचघच्याउँछ, हामीले छिटो प्राप्त गर्न सक्ने त्यो वातावरण बनाउन खोजेको।
है। हिजो बेलुका मात्रै घरमा श्रीमतीको पनि यही भनाइ थियो, किन होला चुप लागेर बसेको, अझै पनि त्यत्रो भएर पनि भन्दै थिइन्।
अहिले तपाईँले पनि त्यसै भन्नुभयो, म आजदेखि तात्छु, आजदेखि म तात्छु र चाँडै आओस्,
हजुर, चाँडै हामीले प्राप्त गरौँ। यहाँको एउटा आइज न यार बात गरौँ, बात मारौँ, यो साह्रै मन छोएको थियो।
बात मारौँ।
यसको विषयमा अलिकति, यसको रचना गर्भको विषयमा कुरा गरौँ न।
यसको रचना गर्भ अलि मार्मिक छ वास्तवमा। मैले त्यो लेखमा त्यो कुरा प्रकट गरेको छैन। यसको कस्तो छ भन्नुहुन्छ भने मेरो मान्छेको सबैभन्दा मिठो जीवन त बाल्यकालै हो। अघि यहाँले बाल्यकालको कुरा उठाउनुभयो, स्कुल लाइफ हो। मान्छेले कलेज लाइफको खासै कुरा गर्दैनन् होइन, युनिभर्सिटी लाइफको कुरा गर्दैनन्। When I was in my school भनेर चाहिँ होइन, बच्चाहरूलाई भन्दा पनि त्यसै गरिकन भनिन्छ। त्यो स्कुल लाइफ, त्यो बाल्यकालमा यदि मान्छेलाई फर्किन मिल्थ्यो भने हरेक मान्छेले मलाई त्यहीँ पुर्याइदियो भनेर भगवान्सँग प्रार्थना गर्थ्यो। अब त्यसलाई त हामीले स्मृतिमा लिएर बाँच्ने मात्रै हो।
मृग तृष्णा मात्रै हो
र त्यो सम्झिएर घरिघरि त्यो सम्झिएर एक्लै आँखा चिम्लिएर रमाउने हो। एक दिन भयो के भन्नुहुन्छ भने मैले फेसबुक म पनि चलाउँछु, मोबाइल यहीँ छ, त्यो फेसबुकमा यसो स्क्रल गर्दै जाँदाखेरि एउटा साथीको बाल्यकालको फोटो पोस्ट गरेको रहेछ
साथीले।
कसैले। त्यो फोटो पोस्ट गरेको फोटो हेरेँ, जुन फोटोमा उसले लगाएको सर्ट मेरो थियो।
ओफो,
अनि त्यो साथी he is no more now, एउटा दुर्घटना भयो।
ओ,
त्यो भएपछि त्यसले मलाई यति हिट गर्यो। अनि मैले त्यो फोटो हेरिसकेपछि, बिहानको समय थियो, अनि हेरिसकेपछि अनि मैले आइज न यार, एकचोटि फर्केर त आइज, तैँले र मैले स्कुल पढ्दाखेरि त्योभन्दा नियरेस्ट मेरो अर्को साथी थिएन, तँ र म स्कुल पढ्दाखेरि यस्तो यस्तो उपद्रोदेखि आनन्दसम्मका समय बिताएका छौँ, आइज न एकचोटि तैँले र मैले त्यो समय फेरि गफ गरौँ न साथी भनेर त्यसलाई सम्झेर मैले यो निबन्ध लेखेको। र यो निबन्ध लेख्दा म I have cried many times.
उहाँप्रति श्रद्धा सुमन, हामीले अहिले भन्न सक्ने त्यही नै मात्रै भयो।
त्यो भएको
यो निबन्धकारिताको कुरा गर्दाखेरि अब अर्को निबन्ध आउँदैछ, यसमा कस्ता किसिमका प्रयोगहरू गर्नुभएको छ यहाँले?
निबन्धको नि मैले कुनै पनि फिलोसफी अँगालेको छैन, कुनै पनि शैली अँगालेको छैन। म शैलीविहीन तरिकाले हिँड्ने मान्छे, किनभने निबन्ध भनेको एउटा फ्री राइटिङ हो। मैले जतिखेर निबन्ध लेख्न आरम्भ गरेँ, मैले एउटै मात्रै निबन्धको डेफिनेसन के बुझेँ भने निबन्ध हेज नो डेफिनेसन, त्यही डेफिनेसन बुझेँ। यो एउटा फ्री राइटिङ हो, तपाईँ अभिव्यक्त हुने हो, तपाईँको व्यक्तित्वलाई प्रकाश पार्ने हो, यो व्यक्तिनिष्ठ विधा हो। व्यक्ति हुन त विधा त व्यक्तिनिष्ठ मात्रै हुँदैन, वस्तुनिष्ठ पनि होला, तर यसमा म चाहिँ व्यक्तिनिष्ठ भएर लेख्ने हो, व्यक्तिपरक निबन्धहरू लेख्ने हो, आत्मपरक निबन्धहरू लेख्ने हो। र त्यो लेख्दाखेरि आफ्नो व्यक्तित्वलाई प्रकट गरेर समाजमा लैजाने र तपाईँले पढ्दा तपाईँको जस्तो लागोस्, अर्कोले पढ्दा अर्काको जस्तो लागोस्, त्यो कलाकृतिले त्यति बनाउने हो। हुने त के हो, मेरो व्यक्तित्वलाई प्रकाश पार्ने हो। हिँड्दै गर्दा, देख्दै गर्दा, बस्दै गर्दा कहाँ कहाँ आफूलाई केले घोच्छ, केले दुख्छ या केले रमाउने बनाउँछ, त्यही कुरालाई व्यक्त गरिदिने कला हो। त्यो गर्दाखेरि मैले कोही बेला यी मलाई साथीले त्यो अहिले भर्खरको कुरा गऱ्यौँ, साथीले रुवायो त्यसैका कुरा गरेँ, कहिले रेडियो फुट्यो, एक दिन घरमा रेडियो फुट्यो, त्यही रेडियोका कुरा लेखेँ है। मैले यहाँ भन्न मिल्ने कि नमिल्ने टेलिभिजनको निबन्ध लेखेँ होइन।
हो,
यस्तै हुन्छ, एक थान टेलिभिजन बिक्रीमा छ भनेर जाने भनेर लेखेँ।
टेलिभिजन बिक्रीमा छ होइन, त्यसले बडो मार्मिक किसिमका विषयहरूलाई उठाएको छ।
अब त्यसले गर्दा निबन्धमा वास्तवमा निबन्धमा म यो खालका निबन्ध लेख्छु, यो विषय उठान गर्छु भन्दा नि निबन्ध एउटा आफ्नो व्यक्तित्व मार्फत विचार र चेतना प्रकट गर्ने हो। विचार त दिनै पर्यो त्यसमा, विचार बेगरको त कुरै आएन होइन।
निबन्ध भएन।
सो आफ्ना विचारहरू प्रकट गर्ने विभिन्न कुरामा टेकेर आधार बनाएर भन्ने हो। त्यो भनेको छु, करिब 25वटा निबन्ध तयार छन्,
हजुर, अघिल्लो शब्द शिविरमा पनि हामीले 25वटा नै निबन्ध प्राप्त गरेका थियौँ र निकै नै राम्रो कृतिका रूपमा चाहिँ त्यसलाई साहित्य जगतले लिएको छ।
25वटै थिए। हजुर,
हामीले पनि त्यसै गरी त्यसको मूल्याङ्कन गऱ्यौँ, त्यसका लागि बधाई छ यहाँलाई।
हस् हजुर,
अब अलिकति हामी फरक विषय होइन, यहाँसँगै जोडिएको अघि हामीले कुराकानीका क्रममा भनिसक्यौँ, चक्र डस्टर अहिले कम्प्युटरमा परिणत भएको छ होइन, कलम ल्यापटपमा परिणत भएको छ।
हस्, thank you very much. हस्, कम्प्युटरमा ल्यापटपमा
जसरी हुन्छ हामी त्यही ठाउँमा छौँ, अलि त्यसलाई परिष्कृत रूपमा लिएर जाँदैछौँ। तपाईँ विद्यार्थी हुनुहुन्थ्यो, शिक्षक हुनुभएको छ र अरू विद्यार्थीहरूलाई बाटो देखाउने काममा पनि हुनुहुन्छ। लिटिल एन्जल स्कुलमा प्रिन्सिपलको भूमिका निर्वाह गरिराख्नु भएको छ।
गइरहेको छु।
यो भूमिका अहिलेको शिक्षाको क्षेत्रको समस्या चुनौतीहरूलाई हेर्दाखेरि यो भूमिका कति पृथक रहेछ, कति सशक्त रहेछ, यसलाई कसरी मूल्याङ्कन गर्नुभएको छ सर?
समय सबभन्दा ठुलो शक्ति रहेछ। समय जतिको बलवान कोही नहुँदो रहेछ र समय भनेको चेतना हुँदो रहेछ, चिन्तन हुँदो रहेछ। हामीले जुन समयमा पढ्यौँ त्यो बेलाको चेतना र त्यो बेलाको चिन्तन अहिले यहाँसम्म मेरै जीवनकालमा आइपुग्दाखेरिको चेतना र चिन्तनसँग कम्प्लिटली विपरीत ध्रुवमा छ। हामीलाई गुरुहरूले कान तानेर मुर्गा बनाएर लट्ठीले हिर्काएर कडाभन्दा कडा सजाय दिएर घोक्न लगाएर पढेको समय, गुरुको हरेक किसिमका क्रियाकलाप हामीलाई स्वीकार्य हुने समय, गुरुले जे गर्दा पनि त्यो सही हो भनेर मान्ने समयबाट हामी आयौँ र त्यो समयलाई प्रत्येक पल पल हामीले परिवर्तन भएको देख्यौँ र हामी पनि त्यहीसँग परिवर्तन हुँदै गयौँ। मास्टर एउटा यस्तो पेसा हो, मास्टरी पेसा, जहाँ कहिले बुढो भइँदैन, किनकि आफ्नो अगाडि सधैँ बालबालिकाहरू हुन्छन्, तिनैसँग तिनको उमेरसँग खेल्नुपर्ने हुनाले तपाईँ 60-70 वर्षको भए पनि you're always below 16 अथवा टिन एजमा सधैँ काम गर्नुपर्छ, हुनुपर्छ। आफ्नो त्यो माइन्डसेट पनि सधैँ त्यसैमा राखेर काम गर्नुपर्ने हुनाले हामी कल्पना गर्छौँ आफ्नो समय, अहिले हेर्छौँ आफ्नो समय। अहिले हेर्दाखेरिको बालबालिकाहरूको टिचरसँगको बोन्डिङ एकदमै पातलो छ। हाम्रो टाइममा क्रूर समय थियो तर पनि बोन्डिङ राम्रो थियो। अहिले बच्चाहरू शिक्षकसँग धेरै टाढा छन्, किन भन्दा त्यहाँ बिचमा अवरोध आयो। अवरोध के आयो भने अहिलेको नयाँ परिवर्तन जुन चाहिँ नि ग्याजेट्सहरू आए, अब उनीहरूका लागि हातमा साधनहरू आए, ती साधनहरूसँग उनीहरू बढी रमाउँछन्, त्यसमाथि उनीहरू बढी निर्भर गर्छन्, टिचरभन्दा बढी उनीहरू। मैले एउटा निबन्धमा लेखेको छु,
टिचरलाई सोध्ने कुरा गुगललाई सोधे हुन्छ भन्ने मानसिकता डेभलप
गुगललाई सोध्छन्। अनि मैले भनेको अहिले गुगल गुरु भन्ने त मैले भनेकै छु होइन, गुगल गुरु उनीहरूलाई मानवीय गुरुभन्दा गुगल गुरु बढी चाहिँ विश्वासिलो छ। टिचरले सोधेको एन्सर भरे घरमा गएर त्यहीँ गुगल गुरुले भनिदिन्छ, पढाइदिन्छ। च्याट जिपिटी आइसक्यो अहिले त, आर्टिफिसियल इन्टेलिजेन्सको कुरा आयो। त्यसले गर्दा टिचर अलिकति फोसिलाइजेसनको प्रक्रियामा छ उनीहरूका लागि, उनीहरूको दृष्टिकोणमा होइन। त्यसले गर्दा टिचरप्रतिको निर्भरता, हाम्रो टाइममा टिचरप्रतिको निर्भरता अनिवार्य थियो, अहिले टिचरप्रतिको निर्भरता धेरै कम भएको छ। त्यसले गर्दा टिचर र स्टुडेन्टको रिलेसन अलिकति दूरी बढेको छ, फराकिलो भएको छ भन्ने चाहिँ नि त्यो एउटा लाग्छ भने, दोस्रो अझै यो क्रम कहिले भने यो कोरोना कालपछि यो क्रम ह्वात्तै बढेको छ। किनकि कोरोना कालमा त हामीले उनीहरूलाई त ग्याजेटसँग सिकायौँ नि, हामी आफै सिकायौँ उनीहरूलाई।
ग्याजेटसँग हो।
त्यसले गर्दा अहिले यो कोरोना कालपछिको आनी बानी सबै कुरा अझ बढेको छ,
हजुर, अब यो कुरालाई हटाउन सकिँदैन। बालबालिकामा हामीले हाम्रो मनस्थिति जे थियो, यहाँहरूले जुन किसिमको रुल्स रेगुलेसनमा बसेर पढ्नुभयो त्यो किसिमको कुनै पनि व्यवहार फेरि उनीहरूमा लाद्न पनि सकिँदैन। यो गलत मिल्दा पनि मिल्दैन, परिस्थिति त्यसरी निर्माण भइरहेको छ।
मिल्दा पनि मिल्दैन।
अब कुरै गर्ने हो भनेदेखि यहाँले अघि भने जस्तो कान समाएर पढाउन सक्ने परिस्थिति पनि छैन। टिचरसँग उसले अपेक्षा पनि कम गर्छ। यो सबै कुराहरू हेर्ने हो भनेदेखि पाठ्यक्रमका कुरा छन्, नीति निर्धारणका कुरा छन्, सरकारले लागू गरेको बजेटको कुरा छ, होइन, निजी क्षेत्र र सरकारी क्षेत्र भनेर छुट्याइएको छ। यो सबै विभेद र एउटा फराकिलो दायरामा चाहिँ हामी यति बेला विद्यालय शिक्षा र विद्यार्थीको जीवन पाइरहेका छौँ। यसलाई भएका कमी कमजोरी पुरा गर्न र सम्भावनाहरूको खोजी गर्नका लागि सरकारले, विद्यालय सञ्चालकहरूले, विद्यार्थीले, अभिभावकले सबैले आफ्नो ठाउँबाट भूमिका निर्वाह गर्नुपर्नेछ। तर यो बीचमा सबैजनाले सरकारलाई देखाएर चाहिँ सरकारी संयन्त्र कमजोर भएका कारणले गर्दाखेरि नेपालको शिक्षा बिग्रियो, नेपालमा विद्यार्थी बस्न चाहँदैनन् भन्ने खालको भाष्य निर्माण गरिएको छ। सरकार मात्रै दोषी हो?
मैले आज बिहान मात्रै समाचार सुन्दै थिएँ, हुन त यो समाचार मैले 2-4 दिनदेखि सुनिरहेको छु। आजभन्दा 10 वर्ष अघि 11 लाख विद्यार्थीहरू भर्ना भए र अहिले 44%ले मात्रै एसईई दिए, बाँकी बिचमा 56% विद्यार्थीहरू ड्रप आउट भए। त्यो 56% विद्यार्थी कहाँ गए? त्यसमा शिक्षा मात्रै एक्लै दोषी नहुँदो रहेछ, शैक्षिक व्यवस्थापन मात्रै एक्लै दोषी नहुँदो रहेछ। मैले चिन्तन गरेँ, बिहान समाचार सुन्दै मैले दारी काटिराखेको थिएँ, समाचार बजिरहेको थियो, म रेडियो चाहिँ नियमित सुन्छु बिहान। अनि त्यो सुन्ने क्रममा भने यो 56% किन हरायो भन्दाखेरि हाम्रो भौगोलिक परिवेश पनि एउटा जिम्मेवार छ यसमा, किनकि अब हामी चाहिँ बढी सहर केन्द्रित भइराखेका छौँ र ग्रामीण भेगहरू उपेक्षित हुँदै गइराखेको अवस्था पनि छ। पहिला पनि उपेक्षित नै हुन्, अहिले पनि अझै पनि उपेक्षित छन्, टिचर पुगेको छैन, होइन? एउटा त्यो कारण पनि एउटा भयो भने आर्थिक सामाजिक कारण पनि छ। आर्थिक रूपले विपन्न भएकाहरूले अहिलेको शिक्षासँग अहिले पनि आजको दिनमा पनि हामी विद्यार्थी भर्ना अभियानलाई राष्ट्रिय रूपमा चलाउनु परिराखेको छ, अभियान भन्नु परिराखेको छ।
अभियान भन्नु परिरहेको छ।
एकातिर एउटा पार्ट, समाजको एउटा पार्ट धेरै अगाडि पुगिसकेको छ। हेर्नुहोस्, विदेश ताक्ने गरिकन उनीहरू धेरै अगाडि पुगेको एउटा ठुलो जमात छ भने अर्को एउटा जमात छ जो चाहिँ आफू भएकै ठाउँमा शिक्षाको लागि उसले सङ्घर्ष गरिराखेको छ। हामीले उनीहरूलाई विद्यालयमा रिटेन गराउन अहिले सबभन्दा ठुलो समस्या भयो। हामीले 56% विद्यार्थीलाई विद्यालयमा रिटेन गराउन सकेनौँ, त्यो पनि स्कुल लेभलमा, कलेजको त कुरै छोडिदियो। भनेपछि अब यो यसलाई राजनीति पनि यसमा जिम्मेवार रहने भयो, हाम्रो सामाजिक व्यवस्था पनि जिम्मेवार रहने भयो, भौतिक आर्थिक कुराहरू यसमा समग्र रूपमा जिम्मेवार भएर आएका छन्। त्यसकारण शिक्षा दुईटा चिजसँग, बाटो र बिजुली, यो दुईटा कुरा चाहिँ नि सँग शिक्षा चाहिँ नि सँगसँगै हिँड्दो रहेछ भनेर एकचोटि एकजना नेताले भन्नुभएको कुरा मैले एकचोटि त्यसमा अपोज गरेको थिएँ। मलाई अचेल त्यो कुरा सही हो भन्ने लाग्छ। जब तपाईँले राम्रो सुविधायुक्त बाटो बनाइदिनुहुन्छ र त्यहाँ बिजुली पुर्याइदिनुहुन्छ, विद्यालय पुग्दा रहेछन्, विद्यार्थी पुग्दा रहेछन्, शिक्षा पुग्दो रहेछ। त्यसकारण विद्या शिक्षा चाहिँ जहिले पनि पिच रोडमा मोटर चढेर हिँड्ने रहेछ। त्यो मोटर चढेर हिँड्ने चाहिँ हामीले बनाउनुपर्छ र त्यो मोटरमा चढेर शिक्षक पनि पुग्नु पर्यो र शिक्षकले आफूलाई समयानुकूल अद्यावधिक पनि गर्नु पर्यो। अब हेर्नुहोस् है, नत्र टिचर फोसिलाइज हुन्छ,
अघि हामीले भनेको जस्तै परिस्थिति झन्
परिस्थिति आउँछ। त्यहाँदेखि टिचर पनि अहिलेको समयअनुसारको हुनु पर्यो। क्लासमा आउँदा टिचरले भन्दा विद्यार्थीले बढी जानेको छ भने त मजा भएन नि, होइन? त्यो टिचरबाट उसले अपेक्षै गर्दैन। टिचरबाट अपेक्षा गर्ने गरी आफूले आफूलाई पनि अपडेट गर्नु पर्यो।
गुगलमा विद्यार्थीले उति बेलै सोधेर थाहा पाउन सक्छ।
उत्तिखेर
अहिलेसम्म धन्न विद्यालयमा मोबाइल एक्सेस छैन, होइन भनेदेखि त टिचरको कान समाउनका लागि विद्यार्थीहरू पर्याप्त हुन्थे।
अब भन्नुहोस् न, हामीले अहिले कर्णाली अञ्चलमा या सुदूरपश्चिममा या विद्यालयहरूमा पाठ्यपुस्तक यो 2 वर्षदेखि समयमा पाठ्यपुस्तक पुग्यो भनेर गौरव गर्नु परिरहेछ। त्यो पुगेकोमा पुर्याउनेहरूलाई हामीले बधाई भन्नुपर्छ, धन्यवाद दिनुपर्छ।
हो,
विगतमा त 3-4 महिनासम्म पुग्थेन त्यो सबैलाई, तर हामी त्यसमा रमाउनु परेको छ। हेर्नुहोस् न, हामी भर्ना अभियानमा रमाउनु परेको छ, जबकि हाम्रो क्लासरुमहरू कस्तो हुनुपर्ने थियो, अहिले हाम्रो शिक्षकहरू कस्तो हुनुपर्थ्यो, हाम्रो विद्यालयको फेसिलिटिज कस्तो हुनुपर्थ्यो भन्ने कुरामा
यो अपग्रेडेड टिचर हामीले प्राप्त गरेका छौँ कि छैनौँ सर? यहाँले अघि भन्नुभएको जस्तो
अहिले त हामी अपग्रेडेड नबनौँ, अब हामी अहिले टिचरकै क्राइसिसमा छौँ।
बडो विडम्बना।
किनभने अब नयाँ जेनेरेसन टिचर भएर आउने को हो? जेनेरेसन त नेपालमा बस्न छोड्यो, अनि टिचर भएर आउँछ को? हाम्रो पपुलेसन त्यसै पनि नेगेटिभ रेटमा गइरहेछ, population growth day by day घटिरहेछ, होइन? यो पपुलेसन जस्तै भन्नुहोस्, आजभन्दा 10 वर्ष अघि 11 लाख विद्यार्थी हामीले भर्ना गरेको भन्दा अहिले हामीले 6 लाखको चाहिँ नि चर्चा आइरहेछ नि, यहाँहरूले न्युजमा भन्नुभएको छ। भनेपछि हाम्रो बालबालिकाको सङ्ख्या पनि घट्दो छ, जन्मदर घट्दो छ, अथवा नयाँ अभिभावकहरू सबै विदेशमा गएर सेटल भए, तपाईँ हामीले पढाएका विद्यार्थीहरू सबै विदेशमा गएर सेटल भए, उनका बच्चा उतै जन्मिन थाले। त्यसले गर्दा विद्यार्थी रेट पनि, विद्यार्थीको सङ्ख्या पनि घट्दैछ। अलिकति पढेपछि सबै उता गयो भने अब हुन्छ यहाँ टिचरको भनेर अहिले यहाँ टिचरको क्राइसिस छ। लिटल एन्जल्स स्कुलले टिचर खोज्न हिजोका दिनमा चाहिँ नि हामीले एप्लिकेसन बोरामा लिएर आउँथ्यौँ हुलाकमा गएर।
मेरो अर्को कार्यक्रम,
अब अहिले इमेलमा माग्दाखेरि पनि शिक्षकको सङ्ख्या कति आउँछ भन्ने कुरा त्यहाँ हेर्छु कि म, यसो हेर्दाखेरि मलाई लाग्छ अबको 5 वर्षमा नेपालमा टिचरकै क्राइसिस हुन्छ।
यो अर्को प्राइम एजुकेसन भन्ने कार्यक्रम छ, जुन कार्यक्रमको सञ्चालन म आफै गर्छु। त्यहाँ एजुकेसनका क्षेत्रका व्यक्तित्वहरूसँग कुराकानी गर्छौँ। आज हाम्रो अलिकति फरक परिस्थिति रह्यो, साहित्यकार पनि कुराकानी गर्नुपर्ने भएका भएर हामी यता भयौँ होइन।
हो, ठिक छ, ठिक छ, योलाई यहीँ बिट मारौँ।
त्यो कार्यक्रममा मैले टिचर्सहरूलाई सोध्ने गरेको छु, तपाईँले आफ्नो विद्यार्थीलाई तिमी पनि टिचर बन भनेर उत्प्रेरणा जगाउने काम गर्नुभएको छ कि छैन भनेर। यहाँले यो आफ्नो जीवनकालमा अहिले आफ्ना विद्यालयमा विद्यार्थीहरूलाई त्यो किसिमको उत्प्रेरणा जगाउने परिस्थिति, त्यो किसिमको कुराकानी गर्ने इन्भाइरोमेन्ट पाउनुहुन्छ हुन्न, कुरा गर्न सक्नुहुन्छ हुन्न?
इन्डाइरेक्टली त्यो कुराहरू गरिन्छ, डाइरेक्टली भोलि तिमीले यही प्रोफेसनमा जाऊ भनेर चाहिँ म कसैलाई पनि भन्दिनँ, किनकि प्रोफेसन उसले आफूले रोज्ने हो, होइन? हाम्रो पालामा जस्तो अथवा अझै पनि त यही बन्नुपर्छ भनेर जुन भन्ने चलन छ त्यो कुराको मान्यता म राख्दिनँ।
किनकि उसमा जे कुरामा इन्ट्रेस्ट छ, जे बन्न उसले रहर गर्छ त्यही बनोस् भन्छु म चाहिँ। त्यसले गर्दा त्यसरी चाहिँ भन्दिनँ, तर एउटा काम चाहिँ गर्छु, यदि कोही पनि एलएको एक्स प्रोडक्टहरू, एक्स स्टुडेन्टहरू, हाम्रो प्रोडक्टहरू त्यहाँ टिचिङ प्रोफेसनको लागि आउँछन् भने म फर्स्ट प्रायोरिटीमा चाहिँ राख्छु।
जीपीए सिस्टमले नेपालको शिक्षा क्षेत्रलाई अझ धेरै अस्तव्यस्त बनायो भनिन्छ। हुन त हामी कार्यक्रमको एकदम अन्त्यमा छौँ, यो विषयमा छुट्टै एउटा बहसै चलाउनु पर्ने परिस्थिति छ हामी माझ, धेरै लामो बोल्नुपर्ने छ, यो विषयमा फेरि छुट्टै कुराकानी गरौँला।
यसमा त धेरै लामो बोल्नु पनि छ मलाई।
तर यो जीपीएस सिस्टमले नै हामीलाई हाम्रो आवश्यक ढङ्गबाट अभ्यस्त हुनुपर्ने परिस्थितिमा चाहिँ पुर्याउन नखोजेको हो अहिलेको शिक्षामा।
हामीले जति, मैले यति भनौँ, हामीले जे जे परिवर्तन गऱ्यौँ नि, परिवर्तन गर्ने क्रममा त्यो सुरुको बेलामा जतिखेर हामीले पर्सेन्टेज हटाएका थियौँ, त्यो हटाउँदाखेरि हामीले एउटा वाक्य त्यहाँ चाहिँ नि भुलवश बोल्यौँ। त्यो बोल्यौँ भने के बोल्यौँ भने अबदेखि देशमा कोही पनि विद्यार्थी एसएलसीमा फेल हुने छैन, सकिगयो।
फेल हुँदैन। हजुर,
त्यहीँबाट सुरुवात भयो, सुरुवात त्यो थियो। हामीले यहाँले हेरौँ, हामीले पढ्दाखेरि बोर्डको सिस्टम थियो, बोर्ड फर्स्ट बोर्ड सेकेन्ड। अब कसैले भनिदिनु भयो यो बोर्ड फर्स्टले चाहिँ ठुलो विभेद ल्यायो, यो बोर्ड सिस्टम हटाउनु पर्यो भनेर भने बोर्ड हटाइयो, त्यसले तात्विक भिन्नता केही पनि ल्याएन।
ल्याएन,
स्कुलहरूमा प्रतिस्पर्धा यथावतै रह्यो। केमा भन्दा तिम्रो स्कुलमा कतिजना विद्यार्थीले डिस्टिङसन ल्याए, तिम्रो बच्चाले डिस्टिङसन ल्याए कि ल्याएन, यथावत रह्यो त्यो प्रतिस्पर्धा। हामीले डिस्टिङसन पछि चाहिँ नि त्यहाँबाट जिपिए सिस्टम ल्यायो, 4 जिपिए ल्याउने भयो कि भएन, ए प्लस ल्यायो कि ल्याएन भनेर फेरि प्रतिस्पर्धा रह्यो। अहिले हामीले चाहिँ नि एनजी ल्याएका छौँ, अब तिम्रो विद्यालयमा एनजी आयो कि आएन, 4 जिपिए भयो कि भएन, त्यो प्रतिस्पर्धा कहीँ पनि परिवर्तन भएको छैन। किनकि मानिस जन्मेकै प्रतिस्पर्धा गर्नका लागि थियो। हामीले प्रतिस्पर्धाबाट भगाउन खोज्यौँ, भाग्दैन मानिस। त्यसकारण यो अस्तव्यस्तता एउटै वाक्य अबदेखि कोही फेल हुने छैनबाट आरम्भ भएको थियो र त्यो आरम्भ अहिलेसम्म छ।
त्यसले धेरैलाई फेल गराउँदैछ जीवनमा।
धेरैलाई फेल गराउँदैछ जीवनमा।
हस्, यहाँको यो कुराकानीका लागि, यो समयका लागि हार्दिक आभार व्यक्त गर्दछु।
र तपाईँलाई पनि मलाई सम्झिनुभयो, यो अपर्च्युनिटी तपाईँहरूको टेलिभिजनबाट दिनुभयो, मेरा जीवनका तीनवटा पक्षसँगै बोल्ने थोरै मौका दिनुभयो, यसको लागि म यहाँप्रति धेरै आभारी छु। धन्यवाद।
हस्, हार्दिक आभार सर। दर्शकवृन्द, आजको चिया गफमा हामीले साहित्यकार तथा शिक्षाविद मुकुन्द राज शर्मासँग उहाँको जीवनको एउटा पाटो सँगै जुन रहेको छ ती विषयमा चर्चा गरेका थियौँ र ती विषय हाम्रा समाजसँग पनि जोडिएका पाटाहरू हुन्। आजलाई समय सकिएको छ, हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।